महत्त्वपूर्ण हामीले कानुनहरू निर्माण गरेका छौँ, जस्तै सुदुरपश्चिम प्रदेश सभामा सुशासन प्रत्याभूति गर्न बनेको सम्बन्ध व्यवस्था गर्न बनेको विधेयक अनि सुदुरपश्चिम प्रदेश सभामा प्रदेश लोकसेवा आयोग गठन काम कर्तव्य अधिकारका सन्दर्भमा व्यवस्था गर्न बनेको विधेयक हामीले पारित गरेका छौँ। र हामीले हाम्रो सुदुरपश्चिम प्रदेश सभामा हामीले अस्ति भर्खर मेरो मुख्यमन्त्रीसँग कुरा भएको थियो, हामीले पहिलो सुरुमा स्थानीय तहमा थुप्रै समस्याहरू छन्, त्यहाँ कर्मचारी छैनन्, विद्यालयमा कर्मचारीको अभाव छ, ती सबै समस्याहरूलाई हल गर्नको निमित्त प्रदेश लोकसेवा आयोग छिटै गठन गर्नु पर्यो भनेर हामीले सरकारलाई अनुरोध गरेका थियौँ। हामीले यो विधेयक कानुनमा समस्या आयो भन्ने कुरा आएको थियो, त्यो किन आयो भन्ने मलाई लाग्छ। त्यो विधेयकमा हामीले हुन त व्यापक छलफल गरे जस्तो लाग्यो, तर पनि पर्याप्त भएन कि भन्ने मलाई लाग्यो। त्यो पर्याप्त नभएको कारणले त्यो विधेयक तुरुन्तै लागू नगरिकन संशोधन गर्नेहरू त्यो सम्बन्धमा विज्ञता हासिल नगरेको हुनसक्छ अनि विज्ञलाई पनि ती सबै कुराहरू जानकारी नहुन सक्छ। त्यस कारणले ती सबै कानुनहरू निर्माण गर्दाखेरि सरोकारवालाहरूसँग नबसिकन, सरोकारवालाहरूको राय नलिकन, जसले त्यो क्षेत्रमा काम गर्दैछ, जसले त्यो सेक्टरमा काम गर्दैछ, जसले त्यहाँ भोगेको छ उहाँहरूसँग नबसिकन, उहाँहरूको राय नलिकन हामीले कानुन निर्माणको प्रक्रिया टुङ्ग्यौँ भने निश्चय नै यो हामीले यो अहिले प्रदेश लोकसेवा आयोग जुन हामीले विधेयक कानुन पास गर्यौँ त्यो तुरुन्तै जसरी हामीले संशोधन गर्नुपर्ने अवस्था आएको छ त्यस्तो अवस्था चाहिँ नआउला। त्यस कारणले मैले तपाईँलाई अहिले नै हाम्रो सभाजीले भन्नुभयो कि कानुन विधान तथा प्रदेश मामिला समितिको सभापति आउनुभएको छ। म वास्तवमा मैले एउटा मिनी हाउस यो कानुन निर्माणको प्रक्रियालाई कसरी व्यवस्थित बनाउने भन्ने सन्दर्भमा हामीले एउटा मिनी हाउसकै म सभापति भएको नाताले मैले समितिमा त छलफलले चलाउने गर्छु, तर पनि अब हामीले समितिले छलफल गरेर मात्रै पर्याप्त हुँदैन। हामीले तपाईँहरू जस्तै कुन विषयमा त्यो विधेयक हाम्रो सरकारले ल्याएको छ र हामीले कोसँग त्यो सम्बन्धित विषय हो, जस्तै कमैया अस्ति भर्खर अघि नै उहाँले कुरा उठाउनुभयो कि भूमि सम्बन्धी ऐन संशोधन गर्दा वास्तवमा छलफल त भयो, तर कमैयाका एक दुई जो अगुवा हो खास उनीहरूसँग मात्रै छलफल भयो, आम कमैयाहरूसँग त्यो समस्याको बारेमा हामीले बुझ्ने काम गरेनौँ। किनभने अहिले फरक फरक ढङ्गको समस्या छ। मैले बुझ्दा एउटा सेक्टरको जस्तै गाउँमा सुकुम्बासीको समस्या एउटा छ, हिजो सुकुम्बासी आयोगको बेलामा पूर्जा बाँडेको छ, पूर्जा एउटाले बुझेको छ, जग्गा अर्काले जोत्या छ, अनि त्यो जोत्नेवालाले फेरि बेचेर अर्काले बेचे। त्यस कारणले म धेरै कुराहरू यहाँहरूको बिचमा राख्नुभन्दा पनि अब हामी 6 गतेदेखि हाम्रो प्रदेश सभा सुदूरपश्चिम प्रदेशको सभा सञ्चालन हुने तयारीमा छ। 6 गतेको लागि हाम्रो प्रदेश सभामा थुप्रै विधेयकहरू अहिले दर्ता भएका छन्। यद्यपि मैले सबै विधेयक हेरेको छैन, तर पनि जनसरोकारवालासँग सरोकार राख्ने विधेयकहरू धेरै छन् जस्तो मलाई लाग्छ। यी विधेयकहरूमा हामीले पत्रकार यो मिडिया सम्बन्धमा आएको विधेयक पनि अलिकति त्रुटिपूर्ण छ भन्ने कुरा ल्याउनु भएको छ। त्यो विधेयक पनि दर्ता हुँदैछ। अस्ति भर्खर हामीले साथीहरूसँग छलफल गरेका थियौँ र मैले त्यतिखेर पनि भनेको थिएँ यो विधेयकमा वास्तवमा जे अपूर्ण छ सरकारसँग हामीले तपाईँहरूको छलफल गरेर सरकारलाई राखेर त्यसलाई हामीले सरकारलाई कन्भिन्स गराएर त्यो पास गर्नेतिर हामी लाग्छौँ। यदि हामीले जुन विधेयक पास गर्छौँ त्यो विधेयकमाथि जो सरोकारवाला हो सरोकारवालाको ठिकै हित हुनुभन्दा अहित हुने कार्य हो भने त्यसलाई हामीले पास गर्नु कुनै औचित्य छैन। त्यस कारणले सरोकारको हित हुने गरी, आम जनताको हित हुने गरी, आम नागरिकको हित हुने गरी हामीले यो विधेयकहरू कानुनको रूपमा अगाडि बढाउन सक्यो भने मात्रै कानुनको रूपमा पालना हुन्छ।
होला। विधान समितिका सभापतिज्यूले जुन खालको अबका बन्ने कानुनहरू र आउने विधेयकहरूमा आवश्यकता अनुसार छलफलको म अगाडि बढाउँछु भन्ने कुरा राख्नुभयो। यो हाम्रो लागि एकदम राम्रो कुरा हो र यो अगाडि पनि बढोस्। हामी सहयोग गर्न तयार छौँ, किनभने सरकार हाम्रो हो, तपाईँहरू हाम्रो जनप्रतिनिधि हो। तपाईँहरूको सफलता तपाईँहरूको चाहिँ भनेको हामी पनि सफलता हो। यसको लागि सबै हामी नागरिक संस्थाहरू तयार छौँ र भन्दै यो कार्यक्रममा आइदिनु भयो, पानीसँग भिजेर पनि यसलाई चाहिँ हामीलाई महत्त्वपूर्ण सुझाव दिनुभयो। यसको लागि संस्थागत रूपमा र व्यक्तिगत रूपमा हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु।
र एउटा समस्या छ त्यो।